5वटा नेता फेरिए तर अझसम्म लालपुर्जा दिन सकेनन्। अब त भोट माग्न आउनलाई लालपुर्जा त क्या त्यो भोट त होइन, टाउको फोहोर गर्ने बेला भएको छ भोट माग्न आउनेलाई। अलि बनाएर बस्छौँ पनि उठाइदिइहाल्छन्, अलिअलि भएको पनि गइजान्छ। नबनाऊ भने रात दिन डुबेर बर्खा लाग्यो डुब्नुपर्छ घरमा। जसले हामीलाई बसोबास दिन्छ त्यसलाई दिन्छौँ हामी भोट। हुन्छ अनि भोट पाउँछन् उनीहरू, उनीहरू जित्छन्, उनीहरू ठुला भइगए हामीलाई हेर्न किन आउँछन्। यो स्टेक राईलाई पनि दिएँ मैले भोट अस्ति निको चुनावमा।
इष्ट राईलाई दिनुभयो?
अँ, दिएको।
हजुर। आमा नमस्ते, कति वर्षको हुनुभयो?
हजुर। म हुन आँट्यो 70 लाग्यो, टेकिसकेँ।
70 वर्ष क्रस गरिसक्नुभयो, भत्ता खानुहुन्छ?
भत्ता खान्छु, 2 वर्ष भयो।
ए।
भत्ता खाएको।
अब चुनाव आउन थाल्यो आमा, कस्तो नेतालाई रोज्दै हुनुहुन्छ?
नेता त्यस्तो त हुने, सबै नेता आउँछन्, अब हामी राम्रो गर्छौँ, तिमीहरूलाई जग्गा जमिन दिन्छौँ, घरबास बसाइदिन्छौँ भन्छन्। भोट नपाउन्जेल भोट पाएपछि फर्किएर किन आउँथ्यो यहाँ?
आउँदैन,
आउँदैनन्। मऱ्यौँ है हामी, आऊ हामी डुबेर मऱ्यौँ भनेर फोन गर्दा पनि आउँदैन नेताहरू।
त्यस्ता छ यहाँ?
अँ, त्यस्ता नेताहरू छन् यहाँका।
ए।
बोलाउँदा पनि आउँदैनन्।
बोलाउँदा पनि आउनु अनि आमा, यो अब घर बास दिन्छ भनेपछि तपाईँ यो प्रायः सुकुम्बासी बस्ती देखिन्छ होइन, यो ठाउँमा के छ अवस्था?
आउँदैनन्।
लाल पूर्जाहरू नम्बर जग्गा के छ?
नम्बरी जग्गै छैन यहाँ, यो सबै ऐलानी जग्गा हो यो।
छैन। अहिले कति?
यो जो मन्दिरको जग्गा भनेको छ नि, यो मन्दिरको जग्गै छैन यहाँ। कहाँ छ यहाँ मन्दिरको जग्गा? मन्दिरको जग्गा त ती, यो मन्दिरको जग्गा, त्यो मन्दिरको जग्गा आफ्नो आफ्नो भइसक्यो। यो लुम्सो र यो लुम्सो कहाँ यहाँ मन्दिरको जग्गा छ? यो ऐलानी जग्गा हो यो सबै।
कति वर्षमा तपाईँ यहाँ बसेको?
यहाँ बसेको 19 वर्ष भयो।
19 वर्षमा यो जुन ऐलानी जग्गामा बस्नु भएको छ, अहिलेसम्म लाल पूर्जा पाउनु भएको छैन।
5वटा नेता फेरिए म यहाँ बसिकन, 5वटा नेता फेरिए तर अझसम्म लालपुर्जा दिन सकेनन्। अब चाहिँ भोट माग्न आउनलाई लालपुर्जा त क्या त्यो भोट त होइन, टाउको फोहोर गर्ने बेला भएको छ भोट माग्न आउनेलाई।
धेरै चिन्ता छ।
अँ, धेरै चिन्ता छ।
आज उठाइदिनु कि भोलि उठाइदिनु डर?
उठाइदिने कि बनाउन अलि बनाएर बस्छौँ पनि उठाइदिइहाल्छन्, अलिअलि भएको पनि गइजान्छ। नबनाऊ भने रात दिन डुबेर, अब बर्खा लाग्यो डुब्नुपर्छ घरमा, डुबेर बस्नुपर्छ।
कस्तो नेतालाई त रोज्ने होइन? अब पहिला पहिला पनि म आमा तपाईँलाई लाल पूर्जा दिलाइदिन्छु, तपाईँहरू सुखसँग बस्नु पाउनुहुन्छ भनेर प्रत्येक वर्ष पक्कै पनि चुनाव भएको बेला आउँछन् हो?
आउँछन्, त्यही भन्छन्।
त्यही भन्छन्,
अब चुनाव हुन्छ अनि भोट पाउँछन् उनीहरू, उनीहरू जित्छन्, उनीहरू ठुला भइगए हामीलाई हेर्न किन आउँछन्? ती उनीहरू उनीहरू ठुला भइगए।
कुन कुन पार्टीलाई पहिला भोट दिनुभएको थियो?
मैले दिएँ